उम्मेदवार सेलेक्सन गर्नेदेखि लिएर अब प्रचार प्रसारदेखि घुम्न नपाएको अवस्था होइन। फेरि राज्यले 14 दिनको मात्रै खिड्की राखिदियो प्रचार प्रसार, त्यसले गर्दा देशभर घुम्न नपाएको अवस्था, थुप्रै कारणले गर्दाखेरि अब श्रम संस्कृतिले पहिलो स्थानमा धेरैवटा ठाउँबाट चाहिँ नि हामीले मत प्राप्त गर्न नसके पनि दोस्रो तेस्रो यावत ठाउँहरूमा थुप्रै छ। त्यसो भएको कारणले श्रम संस्कृतिको हकमा उम्मेदवारहरू जसले दोस्रो तेस्रो हासिल गर्नुभयो स्थान, तपाईँहरूलाई पनि बधाई छ। किनभने मैले अघि भने जनताको मत कहिले हार्दैन, एकै भोट मात्रै भए पनि त्यो हार्दैन, जनता कहिले हार्दै हार्दैन, जनताको मत जनमत कहिले हार्दै हार्दैन। तर हाम्रो सिस्टम के छ भने पहिलो नम्बर ल्याउने, सबैभन्दा धेरै जसले ल्याउँछ त्यसले चाहिँ चुनिएको भएर काम गर्ने भन्ने खालको चाहिँ व्यवस्था भएको नाताले मात्रै हामीले त्यो भन्नु परेको बाध्यता त्यो छ। सानो मन गर्नु पर्दैन र कोही कसैलाई कसैले खिचटिउरी गर्नुपर्ने यो त्यो गर्नुपर्ने भन्ने कुरा पनि छैन। म यहाँ सबैजनालाई त्यो भन्न चाहन्छु। अब चुनाव सकियो होइन, अब जो जसले जे जे म्यान्डेट जनादेश पाएको हो त्यो अनुसारको चाहिँ नि जनताको आदेशलाई पालना गरेर काम गर्ने, प्रतिपक्षमा बस्ने यावत कुराहरू सुशासन होइन, विकास र स्वाधीनताको पक्षमा, समृद्धिको पक्षमा हामीले काम गर्नुपर्छ, म त्यो भन्न चाहन्छु। र सुनसरी 1 को हकमा चाहिँ जहाँबाट म निर्वाचित भएको छु सबैजनालाई म धन्यवाद दिन चाहन्छु, जो जति मसँग चाहिँ नि सहभागी बन्नुभयो उम्मेदवारी दिएर। म लगायत 25 जना अन्य पनि हुनुहुन्छ, हामी 26 जनालाई तपाईँको चाहिँ म चाहिँ धन्यवाद दिन चाहन्छु र बधाई पनि दिन चाहन्छु। तपाईँहरूले भाग नलिदिनु भएको भए यो चुनावमा कुनै दलले यो चुनाव बहिष्कार गरिदिएको भए पनि यो चुनाव हुन सक्दैन थियो। त्यसो भएको कारणले चुनावलाई स्वीकार्नु, त्यसलाई भाग लिनु भनेकै तपाईँको चाहिँ नि लोकतन्त्रलाई जिताउनु का लागि चाहिँ योगदान दिनु हो, यसरी पनि बुझ्नुपर्छ। अब कसले कति मत ल्यायो भनेर खिसीटिउरी गर्नेतिर लाग्ने, कसले के भनेको थियो भन्नेतिर लाग्ने त्यस्तातर्फ हामी जानु हुँदैन। त्यसले चाहिँ फेरि विद्वेष होइन सिर्जना गर्छ र तपाईँको चाहिँ नि हामी एक ठाउँमा आएर हामी सबैको देश हो यो होइन, र पुराना दलहरूको पनि देश हो, हामी जस्ता नयाँ दलहरूको पनि देश हो, दल बिनाकै मान्छेहरूको पनि देश हो। सम्पूर्ण मतदाता जो दल बिनाको मान्छे हुन्छ, मतदाताहरू भनेको धेरै होइन, देशमा 10% मान्छेले पनि राजनीति गरे हुँदैन। ती सारा 90% तपाईँको चाहिँ नि के अरे मतदाताहरू जो हुनुहुन्छ तपाईँको कुनै दलमा संलग्न नभएको त्यस्ता तपाईँको स्वतन्त्र मतदाताहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु। अब राज्यको संयन्त्र, निर्वाचन आयोग लगायत सुरक्षाकर्मी लगायत कर्मचारी समेत त सबै अब यो त भइ नै हाल्यो। हामी सबै मिलेर अब देशलाई एउटा सुनौलो भविष्यतर्फ उन्मुख गराउनुपर्छ, म चाहिँ त्यो भन्न चाहन्छु।